संवैधानिक र कानूनी दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी सहित संघीय संसदको बजेट अधिवेशन शुरू। अध्यादेशप्रति कड़ा रूपमा प्रस्तुत हुने विपक्षी दलहरूको संकेत। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक सेवा प्रवाह, अर्थतन्त्र र संविधान संशोधन लगायत विषयलाई प्राथमिकता। पार्टीभित्र एकता कायम गर्न कंग्रेस सभापति थापाको पहल। देउबा र कोइराला पक्षका 19 नेता केन्द्रीय समितिमा मनोनित। थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्रा झण्डै 8 महिनापछि जेल मुक्त। र एक दिवसीय अभ्यास क्रिकेट सिरिजमा नेपाली टोलीको क्लिन स्वीप, पछिल्लो खेलमा अमेरिका पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासन बहाली, अर्थतन्त्रको सुदृढीकरण र संविधान संशोधन लगायत एजेन्डालाई प्राथमिकतामा राख्दै सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आज प्रस्तुत गर्नुभएको हो। सरकारले शासकीय सुधारको कार्यसूचीलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेको छ। सुशासनलाई समृद्ध नेपालको आधारशिला बनाइने राष्ट्रपति पौडेलले बताउनुभयो।
सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानका रूपमा अघि बढाउनेछ। सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिनेछ।
सरकारले सबै आर्थिक कारोबारलाई डिजिटल प्रणालीमा लैजाने भएको छ। त्यस्तै पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्र निर्माण गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगद रहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिनेछ। करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ। स्वैच्छिक कर अनुपालन, प्रविधि मैत्री राजस्व प्रशासन र शीघ्र कर विवाद समाधान प्रणाली मार्फत राजस्व प्रणालीलाई उद्यम मैत्री बनाइनेछ।
समस्याग्रस्त सहकारीका बचतकर्ताको रकमको फिर्ता गर्ने विषय नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसबारे राष्ट्रपति पौडेलले भन्नुभयो,
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गर्दै जोखिममा आधारित नियमन, सुपरिवेक्षण र अभियोजन प्रणाली लागू गरिनेछ। सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ।
सरकारले आगामी वर्ष पुँजी बजारलाई सुरक्षित र प्रतिस्पर्धी बनाउने नीति ल्याएको छ। दीर्घकालीन पुँजी निर्माणका लागि विभिन्न उपाय अवलम्बन गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरिनेछ। धितोपत्र नियमन, नेप्से तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्दै संस्थागत लगानीकर्ता, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीको सहभागिता विस्तार गरिनेछ। ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड र जोखिम व्यवस्थापन उपकरण विकास गरी दीर्घकालीन पुँजी निर्माण गरिनेछ।
औद्योगिक ग्राम स्थापना गरी उत्पादन वृद्धि गर्ने सरकारको योजना छ। त्यसबारे राष्ट्रपति पौडेलले भन्नुभयो,
विशेष आर्थिक क्षेत्रहरूको विस्तार तथा साझा पूर्वाधार सहित औद्योगिक ग्राम स्थापना गरिनेछ। ग्रीन मार्केट भिलेज, सूचना प्रविधि पार्क, कृषि उत्पादन केन्द्र लगायत उत्पादनमूलक तथा नवप्रवर्तनमा आधारित औद्योगिक क्षेत्रहरूको विकास गर्दै त्यस्ता क्षेत्रलाई औद्योगिक पर्यटनसँग आबद्ध गरिनेछ।
भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि विभिन्न व्यवस्था गरिने सरकारले नीति बनाएको छ। नापी र मालपोत सम्बन्धी सेवालाई एकीकरण गरिने भएको छ। सो कार्यक्रमबारे राष्ट्रपति पौडेलले भन्नुभयो,
नापी र मालपोत सेवालाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गरिनेछ। आधुनिक प्रविधिबाट भूमिको नापनक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढाइनेछ। भूमिको स्वामित्व र उपयोग बीच सन्तुलन कायम हुने गरी असुरक्षित स्थानमा बसोबास गर्ने भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन समाधानका लागि सुरक्षित र उचित बसोबासको व्यवस्थापन गरिनेछ।
झन्डै 2/3 बहुमतको सरकारले 100वटा विषयलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको हो। नीति तथा कार्यक्रम संसदबाट अनुमोदन भएपछि नयाँ बजेट ल्याउने प्रक्रिया थालनी हुनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संवैधानिक र कानूनी दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी सहित संघीय संसदको बजेट अधिवेशन शुरू भएको छ। सरकारको सिफारिश अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट आह्वान भए बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभाको नयाँ अधिवेशन प्रारम्भ भएको हो। दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ भने सरकारले यसअघि ल्याएका 8वटा अध्यादेश पेश भएका छन्।
विधायकी जिम्मेवारीसँगै संविधान, कानून र संसद नियमावली अनुसार तय भएका समयसीमाभित्र केही महत्त्वपूर्ण कार्य पूरा गर्नुपर्ने अवस्थामा संघीय संसदको बजेट अधिवेशन अर्थात् बर्खे अधिवेशन सोमबार सुरु भएको हो। विगतभन्दा केही ढिलो गरी बजेट अधिवेशन सुरु भएकाले जिम्मेवारी अनुसारको काम पूरा गर्नुपर्ने दबाव संसद सामु देखिएको छ। संविधानको प्रावधान अनुसार प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आगामी जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्नेछ भने सो बजेट असार मसान्तभित्र पारित र प्रमाणीकरण गरेर कार्यान्वयनका लागि अघि बढाउनु पर्नेछ। त्यस्तै बजेट अगावै सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गर्नुपर्नेछ। नयाँ अधिवेशनको पहिलो दिन नै नीति तथा कार्यक्रम पेश भएको हो। संसद सचिवालयका अनुसार आगामी बुधबार नीति तथा कार्यक्रममाथि छलफल गरी सरकारको तर्फबाट जवाफ दिएपछि पारित गर्ने कार्यसूची बनाइएको छ। नीति तथा कार्यक्रम पारित भए पश्चात प्री बजेट अर्थात् विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची तय भएको छ। संसद सचिवालयले बनाएको कार्यतालिका अनुसार वैशाख 31 गते प्री बजेट प्रस्तुत गरी 3 दिन छलफल गरेर पारित गरिने भएको छ। त्यसका लागि जेठ 4, 5 र 6 गते समय निर्धारण भएको सचिवालयका एक अधिकारीले जानकारी दिए। नीति तथा कार्यक्रम र बजेटसँगै सरकारले संवैधानिक व्यवस्था अनुसार यसअघि ल्याएका 8वटा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्दै प्रमाणीकरणमा लैजानुपर्नेछ। संविधान अनुसार कुनै पनि अध्यादेश सदनमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित र प्रमाणीकरण गर्नुपर्ने भएकाले सरकारलाई दबाव सिर्जना हुन सक्ने अवस्था छ। अध्यादेशको विषयमा विपक्षी दलको विमति रहेकाले दुवै सदनबाट पारित गर्न सरकारलाई सहज देखिएको छैन। प्रतिनिधि सभामा अध्यादेश पारित गर्न सरकारसँग पर्याप्त बहुमत भए पनि राष्ट्रिय सभाको समीकरण अनुकूल देखिँदैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अध्यादेशको सन्दर्भमा सरकारलाई सहज वातावरण नहुने बताएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस सांसद निष्कल राईले भने,
दुई तिहाई नजिकको शक्तिशाली सरकार आखिर सदनसँग किन डराएको छ? किन अध्यादेशको बाटो समाएर संसदलाई कमजोर बनाउन खोजिँदैछ? अध्यादेश ल्याउने नआउने भन्ने हाम्रो भनाइ होइन, तर अध्यादेश संसदको भावना र आवश्यकता अनुसार आउनुपर्छ। सत्ता सहजताको साधन बन्नु हुँदैन। अहिलेको अध्यादेश त्यस अनुकूल छैन, जसको दफा दफामा हामी सदनमा जवाब खोज्नेछौँ। सरकारलाई हाई सन्चो मानेर बस्न दिँदैनौँ। अन्य विषयमा बहस गर्दै गरौँला, तर छुटाउनै नमिल्ने विषय हो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको। यो अध्यादेशले संविधानको मर्म र संविधानवादलाई कतैबाट पनि फाइदा पुर्याएको छैन। गणपूरक संख्या तोक्ने विषय संविधानको परिकल्पना हुनै सक्दैन।
अर्को प्रतिपक्षी दल एमाले पनि अध्यादेश ल्याउने सरकारको कदमप्रति विमति जनाएको छ। सो पार्टीका सांसद पद्मा अर्यालले भनिन्,
हिजो अध्यादेशलाई लोकतान्त्रिक मूल्य र मान्यतामाथिको निर्मम आघात भन्दै यही सदन तताउनेहरू आज स्वयं त्यही बाटोमा निर्धक्क हिँडिरहनु भएको छ। यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने?
सरकारले यसअघि ल्याएका 8वटा अध्यादेश दुवै सदनमा पेश गरेको छ।
तीमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशको प्रतिवाद गर्ने विपक्षी दलहरूको तयारी छ। अध्यादेश पेश गर्दै कानून मन्त्री सोभिता गौतमले सो अध्यादेश ल्याउनुको कारणबारे भनिन्।
संवैधानिक परिषदको काम कर्तव्य अधिकारलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा रहेका व्यवस्थालाई तत्काल संशोधन गर्न आवश्यक भएकोले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गरिएको हो।
सरकारले बजेट अधिवेशन भए पनि 40 भन्दा बढी विधेयक यही अधिवेशनमा पेश गर्ने तयारी गरेको बताइएको छ। कानून मन्त्रालयले अन्य मन्त्रालयसँग आगामी आर्थिक वर्षमा बनाउनु पर्ने कानूनको सूची माग गरेको थियो। सोही अनुसार अधिवेशनमा पेश हुने विधेयकबारे संसद सचिवालयलाई सूची बुझाउने तयारीमा सरकार छ। कानून मन्त्रालयका अनुसार संवैधानिक परिषद र सार्वजनिक खरिद सम्बन्धी विधेयक अध्यादेशका रूपमा आएका छन् भने बाँकी विधेयककै रूपमा संसदमा पेश गर्ने योजनामा सरकार छ। प्रधानमन्त्री कार्यालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ, रक्षा, वन तथा वातावरण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयले दुई दुईवटा विधेयक तयार पारेका छन्। अर्थ, कृषि तथा पशुपन्छी विकास, भौतिक पूर्वाधार तथा यातायात र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तीन तीनवटा विधेयक तयार गरेका छन्। कानून मन्त्रालयले 10वटा विधेयक पेश गर्ने तयारी गरिरहेको छ। त्यस्तै यसअघि दर्ता भएको वैकल्पिक वित्त परिचालन सम्बन्धी विधेयकलाई अघि बढाउने तयारी भएको छ। त्यस्तै माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आइपुगेका राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयक र चलचित्र सम्बन्धी विधेयकलाई सरकारले प्राथमिकता दिने सम्भावना छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा नवीन कोइराला।
कान्तिपुर सविस्तार।
नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीमा एकता कायम गर्ने पहल स्वरूप निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षका गरी 19 जना नेताहरूलाई केन्द्रीय कार्यसमितिमा मनोनयन गर्नुभएको छ। दुवै पक्षका नेताहरूसँग सघन संवादपछि सभापति थापाले उनीहरूलाई कार्यसमितिमा समेट्नु भएको हो। विशेष महाधिवेशनमा सहभागी नभएका देउवा र कोइराला पक्षका नेताहरूलाई थापाले पहिलो पटक कार्यसमितिमा समावेश गराउनु भएको हो। पार्टी विधान बमोजिम महाधिवेशन प्रतिनिधिलाई केन्द्रीय कार्यसमितिको सदस्य पदमा मनोनित गरिएको नेपाली कांग्रेसले जनाएको छ। सभापति थापाले निवर्तमान सहमहामन्त्री महेन्द्र यादव र जीवन परियारलाई केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। त्यस्तै उमेश श्रेष्ठ, रमेश रिजाल, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, चन्द्रकान्त भण्डारी, अजय कुमार चौरासिया, लक्ष्मी परियार, आङ्गेलु शेर्पालाई केन्द्रीय सदस्य बनाइएको छ। कांग्रेसका अनुसार दिनेश कुमार यादव, राजीव कोइराला, राजीव ढुङ्गाना, गोविन्द राज पोखरेल, सुशीला मिश्र भट्ट, नागेना यादव, दिनेश कोइराला, डाक्टर जीवन राणा र सीता थपलिया केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ। विशेष महाधिवेशनपछि पहिलो पटक सभापति थापाले केन्द्रीय सदस्य मनोनित गर्नुभएको हो। विशेष महाधिवेशनले पदाधिकारी सहित 133 जना केन्द्रीय सदस्य सर्वसम्मत चयन गरेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डले पहिलो पटक परीक्षा सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न लागेको हो। नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुगेको जनाउँदै बोर्डले सार्वजनिक गर्ने तयारी भइरहेको जनाएको छ। विगतमा एसईई को नतिजा सार्वजनिक हुन 3 महिना लाग्ने गरेको थियो। नतिजा प्रकाशनलाई छिटो बनाउन यसपटक उत्तर पुस्तिका परीक्षा केन्द्रमै परीक्षण गरिएको थियो भने उत्तर पुस्तिका परीक्षण गर्न पनि धेरै जनशक्ति खटाइएको थियो।
कर्णालीका हुम्ला, डोल्पा, मुगु र जुम्लामा सडक जीर्ण र जोखिमपूर्ण भएकाले सर्वसाधारण सुरक्षित यात्राका लागि जहाज कुर्ने गर्दछन्। तर तालिका अनुसार उडान नहुँदा एकातिर शास्ति त छँदैछ, अर्कोतिर बिरामीहरू समयमै अस्पताल पुग्न सकेका छैनन्। अबको क्रममा सोही विषयसँग सम्बन्धित एक सामग्री प्रस्तुत गर्दैछौँ।
गत 25 चैतमा कडा मधुमेहका कारण स्वास्थ्य समस्या बल्झिएपछि जुम्लाको हिमा 6 का 71 वर्षीय कलबहादुर अधिकारीलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा भर्ना गरियो। त्यहाँ मधुमेह नियन्त्रण भएन। त्यसमाथि प्रोस्टेटको समस्या बढेपछि शिक्षण अस्पतालले युरो सर्जरीका लागि बाँकेको नेपालगञ्ज रिफर गर्यो। जुम्लाबाट छिट्टै अस्पताल पुर्याउन बिरामीका आफन्तले दिनभर जहाज कुरे पनि उडान भएन। बिरामीको अवस्था जटिल बनेपछि हिमा गाउँपालिकाको एम्बुलेन्स मार्फत नेपालगञ्ज लैजाने निधो भयो, तर उनीहरू नेपालगञ्ज पुग्न पाएनन्। 01 001 झ 0024 नम्बरको उक्त एम्बुलेन्स कालीकोटको खाडाचक्र 1 मेयर खोला नजिक दुर्घटना हुँदा कुलबहादुरका छोरा 32 वर्षीय भीमबहादुर र हिमा 7 मर्ची गाउँका एम्बुलेन्स चालक 26 वर्षीय शक्तिबहादुर साईको मृत्यु भयो। बिरामी अधिकारी घाइते हुनुभयो। त्यस दिन प्लेन आएको भए मेरो उपचार सहज हुन्थ्यो, अधिकारीले भन्नुभयो। अकालमै छोरा गुमाउनु पर्यो। कर्णालीका हुम्ला, डोल्पा, मुगु र जुम्लामा सडक जीर्ण र जोखिमपूर्ण भएकोले सर्वसाधारण सुरक्षित यात्राका लागि जहाज कुर्छन्। तालिका अनुसार उडान नहुँदा एकातिर शास्ति त छँदैछ, अर्कोतिर बिरामीहरू समयमै अस्पताल पुग्न पाइरहेका छैनन्। त्यस्तै मध्येकी एक हुनुहुन्छ जुम्लाको चन्दनाथ 8 की 21 वर्षीय सबी कामी। मुटु, छाती र फोक्सोमा समस्या देखिएपछि उहाँ सोमबार प्रतिष्ठानको शिक्षण अस्पतालमा भर्ना हुनुभयो। उहाँलाई अस्पतालले नेपालगञ्ज रेफर गरेको छ। जहाजमै अक्सिजन लगाएर लैजान चिकित्सकले सल्लाह दिएका छन्। बुधबार सेड्युल भए पनि जहाज आएन। उहाँको भाइ विनोदले भन्नुभयो, मौसमको कारण भन्दै उडान नभएपछि शिक्षण अस्पतालमै फर्किनु पर्यो। पर्यटकीय मौसम सुरु भएको भन्दै यति बेला निजी विमान कम्पनीका जहाजहरू मुलुकका पूर्वी जिल्लातर्फ केन्द्रित भएपछि कर्णाली उडान विहीन जस्तै छ। नेपाल वायु सेवा निगमको जहाजको उडान पनि मौसम तथा प्राविधिक कारण देखाउँदै पटक पटक रद्द हुने गरेको छ। यसबाट कर्णालीका स्थानीय आजित छन्। गत साता नेपाल एयरलाइन्सले जुम्लामा नेपालबाट आइतबार, मंगलबार र बुधबार तथा सुर्खेतबाट मंगलबार उडान गर्ने तालिका सार्वजनिक गरेको थियो। तर मंगलबार मात्र उडान भयो, अरू सबै उडान रद्द भए। स्थानीय चन्द्रलाल नेउपानेले भन्नुभयो, उडान अवरुद्ध हुँदा बिरामीको ज्यान जोखिममा परिरहेको छ। 232 किलोमिटरको कर्णाली राजमार्ग सिंगल लेनको छ। सोहीका कारण स्थानीयलाई महँगो भए पनि जहाजकै भर पर्नुपर्ने बाध्यता रहेको नेउपाने बताउनुहुन्छ। सामान्य पानी परे पनि गाडी नरोकिएको र हिलोमा नफसेको दिन हुँदैन। एउटा गाडी रोकिए घन्टौं जाम हुने समस्या छ, उहाँले भन्नुभयो। त्यसमा पनि 5 वर्ष अघि गरिएको राजमार्गको कालोपत्रे पुरै उप्किएपछि हिउँदको समयमा सडक धुलामे हुने गरेको छ। मुगु गमगढीका रत्नबहादुर साईले सडक र जहाज दुवैका कारण यात्रुले शास्ति भोगिरहनु परेको गुनासो गर्नुभयो। न सडक गतिलो छ न त प्लेन नै आउँछ। उहाँले भन्नुभयो, कोही जटिल बिरामी परिहाले ज्यान गुमाउनुको विकल्प छैन। Nepal Airlines Jumla station incharge Umakant अधिकारीले मौसम खराबीले उडानमा समस्या भइरहेको दावी गर्नुभयो। सेड्युल भएपछि यात्रुलाई विमानस्थलमा बोलाउँछौ, उहाँले भन्नुभयो, तर जहाज नै नआएपछि फर्काउनु पर्ने बाध्यता छ। उहाँका अनुसार हरेक उडानमा दुई दुई सिट बिरामी र सरकारी कर्मचारीका लागि छुट्याइएको छ। जुम्लामा सीता, तारा, समिट र नेपाल एयरलाइन्सले उडान भर्दै आएका छन्। जहाज नियमित नहुँदा रिफर गरिसकेका बिरामीलाई समेत फर्काएर फेरि अस्पतालमै भर्ना गर्नुपर्ने बाध्यता रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाले जनाएको छ। सडक मार्ग भरपर्दो नहुँदा मुगु र हुम्लाका अधिकांश यात्रुले हवाई यात्रा रोज्ने गरेका छन्। तर 3-4 दिनसम्म एयरलाइन्सका कार्यालय धाउँदा समेत टिकट नपाइने मुगु कार्मारोङ गाउँपालिकाका गुरु तामाङले दुखेसो पोख्नुभयो। कि त एयरलाइन्सका कर्मचारी चिन्नु पर्यो कि नेताको मान्छे हुनु पर्यो। उहाँले भन्नुभयो, एक त जहाज आउँदैन, आए पनि टिकट पाइँदैन। रारा घुम्न आउने पर्यटकले दोहोरो टिकट बोकेर आउँदा स्थानीय जहाज चढ्नबाट वञ्चित भइरहेको उहाँको गुनासो छ। कर्णालीमा उडान गरिरहेका निजी एयरलाइन्सले पर्यटक ओसार्न भन्दै जहाज पूर्वतिर पठाएपछि नेपाल एयरलाइन्सकै भर पर्नु परिरहेको हुम्ला सिमीकोटका राजबहादुर उकायले बताउनुभयो। इन्धनले 2-3 जनाको ठाउँ ओगट्छ। दुई दुई सरकारी र बिरामी कोटा भएकोले टिकट पाउन मुस्किल छ। उहाँले भन्नुभयो, एउटा टिकटका लागि कम्तीमा एक साता धाउनुपर्छ। नेपाल एयरलाइन्सले नेपालगञ्जबाट सिमीकोटसम्म 11,814, मुगुसम्म 9,300 र जुम्लाका लागि 8,933 रुपैयाँ भाडा लिने गरेको छ। निजी एयरलाइन्सले 500, 1000देखि 2,000 रुपैयाँसम्म बढी भाडा लिने गरेका छन्। त्यस्तै सुर्खेतबाट हुम्लाका लागि 6,078, जुम्लाको लागि 6,592 र मुगु रारा विमानस्थलको लागि 7,265 रुपैयाँ भाडा तोकिएको नेपाल एयरलाइन्सका सुर्खेत स्थित स्टेसन इन्चार्ज गोविन्द गिरीले बताउनुभयो। उहाँका अनुसार निजी एयरलाइन्सले भने सुर्खेतबाट उडान गरेका छैनन्। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बजार सुशासनका लागि सरकारले देशभर मूल्य पारदर्शिता सप्ताह सञ्चालन गरेको छ। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले देशभर विशेष अभियान सञ्चालन गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह आयोजना गरिएको हो। आम नागरिकको दैनिक जीवनसँग जोडिएको मूल्य वृद्धिको समस्या समाधान गर्न सो अभियान सञ्चालन गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सप्ताहव्यापी अभियानले बजारमा हुने गलत क्रियाकलाप रोक्न कोसेढुङ्गा साबित हुने विश्वास लिइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। अभियान जेठ 3 गतेसम्म सञ्चालन हुनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सेन सेनावात्रा जेलमुक्त हुनुभएको छ। अदालतले जेल सजाय सुनाएको झण्डै 8 महिनापछि सेनावात्रा रिहा हुनुभएको हो। अस्पतालमा लामो समय बसेर सजाय टार्ने प्रयास गरेका सेनावात्रालाई जेल सजाय भोग्न भनिएको थियो। 76 वर्षीय सेनावात्राले झण्डै 25 वर्षसम्म थाइल्याण्डको राजनीतिमा प्रभाव जमाउनु भएको थियो। तर यसै वर्ष सम्पन्न निर्वाचनमा सेनावात्राको दल फेउ थाई पार्टीले इतिहासकै कमजोर नतिजा हात पारेको थियो। सेनावात्राको स्वागतका लागि सयौं समर्थकहरू भेला भएका थिए। धेरै जसोले दलको पहिचान मानिने रातो रंगको लुगा लगाएको समाचारमा उल्लेख छ। 15 वर्षको सो निर्वाचनपछि सेनावात्रा सन् 2023मा थाइल्याण्ड फर्कनु भएको थियो। सन् 2001 देखि 2006 सम्म प्रधानमन्त्रीमा रहँदा पदको दुरुपयोग र स्वार्थको द्वन्द्व सम्बन्धी आरोपमा सेनावात्रालाई 8 वर्षको जेल सजाय सुनाइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालको ए टोलीले स्कटल्याण्ड र अमेरिका सम्मिलित त्रिकोणात्मक एक दिवसीय अभ्यास क्रिकेट सिरिज क्लीन स्वीप गरेको छ। आज भएको अन्तिम खेलमा अमेरिकालाई 7 रनले पराजित गर्दै नेपाल एले सिरिज जितेको हो। मुलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा आज भएको खेलमा 265 रनको लक्ष्य पछ्याएको अमेरिकाले 49 ओभर 1 बलमा अल आउट हुँदै 257 रन मात्र बनाउन सक्यो। नेपाली टोलीका लागि शेर मल्लले 4 तथा वसीर अहमदले 3 विकेट लिए। त्यसअघि अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले 49 ओभर 5 बलमा सबै विकेट गुमाएर 264 रन बनाएको थियो। नेपालका लागि सन्दीप जोराले 115 बलमा 9 चौका र 4 छक्का प्रहार गर्दै 111 रनको शतकीय इनिङ्स खेले। आईसीसी विश्वकप क्रिकेट लीग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्याण्डको टोलीसँग नेपालको ए टोलीले एक दिवसीय अभ्यास सिरिज खेलेको हो। भोलिदेखि जेठ 8 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लीग 2 अन्तर्गतका सिरिज हुँदैछ।
इङ्ल्याण्ड क्रिकेट बोर्ड ECBले पुरुष टोलीको नेपाल भ्रमणबारे छलफल सुरु गरेको छ। सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय तालिकामा इङ्ल्याण्डले नेपालसँग T20 series खेल्ने सम्भावनाबारे छलफल गरेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। गत वर्ष नेपालले संयुक्त अरब इमिरेट्स UAEमा वेस्ट इन्डिजलाई हराएर पहिलो पटक पूर्ण आईसीसी सदस्यसँगको सिरिज जितेको थियो। यसअघि भारतमा आयोजित T20 विश्वकपका क्रममा पहिलो पटक नेपाल र इङ्ल्याण्ड आमने सामने भएका थिए। सो खेलमा नेपाल 4 रनले पराजित भएको थियो।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। संवैधानिक र कानूनी दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी सहित संघीय संसदको बजेट अधिवेशन शुरू। अध्यादेशप्रति कड़ा रूपमा प्रस्तुत हुने विपक्षी दलहरूको संकेत। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, सेवा प्रवाह, अर्थतन्त्र र संविधान संशोधन लगायत विषयलाई प्राथमिकता। पार्टीभित्र एकता कायम गर्न कंग्रेस सभापति थापाको पहल। देउबा र कोइराला पक्षका 19 नेता केन्द्रीय समितिमा मनोनित। थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्रा झण्डै 8 महिनापछि जेल मुक्त। र एक दिवसीय अभ्यास क्रिकेट सिरिजमा नेपाली टोलीको क्लीन स्वीप, पछिल्लो खेलमा अमेरिका पराजित। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।